यूहन्नाको पुस्तक भन्ने बित्तिकै तपाईले बुझ्न पर्यो, यूहन्ना एकजना चेलाको नाम हो, येशूको चेलाको नाम हो है यूहन्ना भन्ने चाहिँ। उसले लेखेको कारणले पुस्तकको नाम नै यूहन्नाको पुस्तक भनेर राखिएको छ। अब यो चेलाको नाम हो र आजदेखिको कक्षाको नोटहरू पनि तपाईहरूले पाउनुहुनेछ, ताकि तपाईहरूले कतिचोटि हेरेर पनि पढ्न सक्नुभएको होस् भनेर मैले नोटहरू पनि आजदेखि तयारी गराएको छु तपाईहरूको लागि, ताकि तपाईहरूले कहिलेकाहीँ बाइबल पढ्न थाल्नुभयो, जस्तै यूहन्नाको पुस्तक पढ्न थाल्नुभयो भने अनि अब भिडियो फेरि हेरिरहन त टाइम लाग्छ, तर नोट हेर्नुभयो भने कुन पददेखि कुन पदमा के भन्न खोजेको रहेछ भन्ने कुरो तपाईहरूले सजिलै पाउनुहुन्छ। यो नोटको लिङ्क पनि म तपाईहरूलाई ग्रुपमा हालिदिन्छु। अब यूहन्नाको पुस्तक तपाईहरूले आफ्नो साथमा बाइबल राख्न सक्नुहुन्छ। अनि म बोल्दै गर्दाखेरि कुनै प्रश्न भयो भने एकछिनपछि सोध्छु भनेर याद मात्रै नगर्नुहोस् कि तुरुन्तै लेखिहाल्नुहोस्, ताकि तपाईँले पछि प्रश्न उत्तर गराउने बेला सजिलैसँग मलाई सोध्न सक्नुहुन्छ। आफ्नो हातमा नोटहरू राख्दा राम्रो अनि बाइबलसँगै राख्दा राम्रो है त। अनि मिल्छ भने मिल्ने जतिले भिडियो पनि अन गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अब यूहन्नाको पुस्तकमा जानुभन्दा पहिला हामी यूहन्नाको छोटो परिचय हेर्छौँ। यो पुस्तकको परिचय भन्नुपर्दा चाहिँ लेखक प्रेरित यूहन्ना, येशूको चेला यूहन्ना आफै हुन्, जसलाई चाहिँ येशूले पनि धेरै प्रेम गर्नुहुन्थ्यो र चेलाहरूमध्ये सबैभन्दा कान्छो पनि थियो भनिन्छ, कान्छो चेलाको रूपमा पनि थिए। र चेलाहरूमध्ये 11 चेलाहरूमध्ये सबैभन्दा बुढेसकालमा मरेको, हेर्नु है त, अरू चेलाहरू धेरैजना कसैलाई घाँटी काटेर मारियो, कसैलाई झुन्डाएर मारियो, कसैलाई ढुङ्गाले हानेर मारियो, कसैलाई भालाले घोपेर मारियो है, कतिलाई उल्टो क्रुसमा टाँगेर मारियो, कतिको छाला निकालेर मारियो। तर यूहन्नालाई पनि यो पुस्तक लेख्ने यूहन्ना भन्ने चेलालाई पनि तातो तेलमा डुबाउँदा पनि नमरेको कारणले गर्दा ती मान्छेहरूले चाहिँ यो त अलि डेन्जरै रहेछ भनेर त्यहाँबाट निकालेर चाहिँ एउटा पत्मोस टापु भन्छ, पत्मोस भन्ने एउटा टापुमा वरिपरि समुद्रले घेरेको हुन्छ नि, बिचमा हामीले फिल्महरूमा देख्छौँ नि, सानो जङ्गल जस्तो हुन्छ, बाँकी पुरै समुद्रै समुद्र, त्यस्तो ठाउँमा लगेर सजाय दिनलाई त्यहाँ फालिदिएको यूहन्नालाई। स्क्रिनतिर तपाईँहरूले केरकार नगर्नुहोस् है। अनि उसलाई मर्नको लागि फालेको थियो यूहन्नालाई, यो पुस्तक लेख्ने चेला। तर अचम्मको कुरा चाहिँ यूहन्नाले त्यहाँ बसेर परमेश्वरले चाहिँ यूहन्नालाई त्यही टापुमै चलाउनु भयो। ऊ बुढेसकालसम्म त्यहाँ बस्न सकेको छ, बाँचेको छ। यूहन्नाले अरू 3वटा पुस्तक पनि लेखेको छ। हामी पहिलो यूहन्ना, दोस्रो यूहन्ना हेर्छौँ, उता हाम्रो के अरे प्रकाशको पुस्तक छ नि, बाइबलको सबैभन्दा अन्तिम पुस्तक, त्यो पुस्तक पनि यही यूहन्नाले लेख्नु भएको हो। र सबैभन्दा बुढेसकाल लागेर मर्नुभएको चेला चाहिँ यूहन्ना हो, यही मान्छे हो। र यो मान्छेलाई परमेश्वरले प्रेम गर्ने चेलाहरूमा पर्थे। येशूले अलि बढी नजिकमा राखेर बेला बेलामा छुट्टै बोलाएर सिकाउने चेलाहरूमा एउटा यूहन्ना थिए, एकजना पत्रुस थिए, एकजना याकुब थिए। यी तिनजनालाई चाहिँ बेला बेलामा अरूलाई चाहिँ उतै छोडेर यी तिनजनालाई कहिलेकाहीँ छुट्टै लगेर पनि सिकाउनुहुन्थ्यो के। ती चेलाहरूमध्ये एकजना यूहन्ना हो। यूहन्नाले येशूलाई प्रस्तुत अलि फरक किसिमले गरेको छ। अनि यूहन्नाले येशूलाई हेर्ने दृष्टिकोण र यूहन्नाले बुझेको येशू एकदमै फरक छ। अब यो हामीले बुझ्न पर्यो। यो पुस्तक किन लेखियो, यसको उद्देश्य के थियो भन्दाखेरि येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर र विश्वास गरेर उहाँको नाउँद्वारा तिमीहरूले जीवन पाओ भन्नका लागि यो लेखेका हुन्। भनेको यो पढ्ने जति पनि पढ्ने व्यक्तिहरू छन् ती हरेकलाई लेखेको कारण चाहिँ येशू साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ अथवा मसीह हुनुहुन्छ, उहाँको नाउँमा मात्रै अब जीवन पाइन्छ, जीवन पाउनलाई अर्को कुनै नाउँ छैन भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुभएको छ। यसमा मुख्य विशेषताहरू चाहिँ 7 ठाउँमा येशूले म हुँ, I am Yahweh है, 7 ठाउँमा चाहिँ म हुँ भन्ने कुरा यहाँ जोडिएको छ। अरू सुसमाचारको पुस्तकमा यति धेरै ठाउँमा म हुँ म हुँ भन्ने कुरा छैन, तर यूहन्नाको पुस्तकमा चाहिँ सबैभन्दा धेरै म हुँ भन्ने शब्द राखिएको छ, जसलाई चाहिँ यूहन्नाले ठ्याक्क लेखेको छ के, किनभने त्यो शब्द सानोतिनो शब्द होइन के, म हुँ भन्ने शब्द। र म हुँ भन्ने शब्द उहाँले धेरै ठाउँमा जोड्नु भएको छ, जस्तै असल गोठालो म हुँ होइन, बाटो सत्य र जीवन म हुँ, जीवन म हुँ, जीवनको पानी म हुँ, होइन, यस्तो धेरै ठाउँमा म हुँ भन्नुभएको छ। हो, त्यो कुरालाई अरू चेलाले त्यति नोटिस गरेको छैन, तर यूहन्नाले त्यो कुरालाई याद गरेको छ। किन भन्दा परमेश्वर बाहेक अरूले म हुँ भन्न पाउँदैन कि यस्तो कुराहरूमा चाहिँ। तर उहाँले चाहिँ येशूले त सबै कुरामा म हुँ भन्नुभएको छ नि भन्ने कुरा चाहिँ यहाँ जोड्नु भएको छ है त। अब यसको तपाईँले इतिहास हेर्नुभयो भने यूहन्नाको पुस्तक चाहिँ लगभग एडी 95 देखि 100 मा लेखेको पाइन्छ। भनेको सबैभन्दा लास्टमा लेखिएको पुस्तक, सबैभन्दा लास्टमा लेखिएको पुस्तकको रूपमा मानिन्छ। प्रकाशको पुस्तक पनि हो, तर प्रकाशको पुस्तक यूहन्नाको पुस्तक उसले लगभग सँगसँगै उस्तै उस्तै समयमा लेखिएको भेटिन्छ। येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि लगभग उहाँले चाहिँ 65 वर्ष जस्तो पछाडि चाहिँ लेख्नु भएको भनेपछि पक्कै पनि ऊ एकदमै बुढेसकालमा बुढो भएर नै लेखेको हुनुपर्छ भन्ने कुरा छ। किनभने येशूसँगै हिँड्ने व्यक्ति हो, अनि येशू स्वर्गारोहण हुनु भइसकेपछि पनि अब लगभग 60-65 वर्षपछि लेखेको भनेपछि त उसको उमेर पनि एकदमै बुढो नै भएको हुनुपर्छ, त्यो समयमा लेखिएको मानिन्छ है त। अब जाउँ हामी यूहन्ना 1 अध्यायमा। अब यूहन्ना 1 अध्यायमा हामी आज यूहन्ना 1 अध्यायलाई हेर्छौँ। यो अध्याय धेरै लामो छ, तर पनि हामी यसलाई कभर गर्नेछौँ। यूहन्ना 1 अध्यायमा चाहिँ वचन देहधारी हुनुभयो भनेको छ यसको शीर्षक। अब यसलाई याद के गर्नु पर्यो भने देहधारी भने चाहिँ शरीर लियो भनेको, वचनले एउटा शरीर लिनुभयो भनेको है। यसलाई पहिला यो नोट गरौँ। र यहाँ सुरुमै के भनेको छ भने 1 देखि 5 सम्म एउटा महत्त्वपूर्ण विषय राखेको छ। आदिमा वचन हुनुहुन्थ्यो। आदिमा भनेको सबैभन्दा सुरुमा है, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अलिकति कन्फ्युज हुन सक्छ, फेरि भने सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा अथवा उहाँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। को? वचन। वचन सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए। कोद्वारा? वचनद्वारा है। यसलाई याद गर्नु है, वचन वचन भन्ने शब्दलाई याद गर्नुहोस् है। सबै कुरो उहाँद्वारा बनियो। हेर्नु है, यहाँ पिताद्वारा भनेको छैन, परमेश्वरद्वारा भनेको छैन, उहाँद्वारा भनेको वचनद्वारा है। यहाँ वचनलाई जोड दिइरहेको छ है। सबै कुरो उहाँद्वारा बनिए, बनिएको थोक कुनै पनि उहाँ बिना बनिएन भनेको सारा सृष्टि चाहिँ वचनले बनाउनु भयो भनेको छ। जसरी हामी उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले वचन बोल्नुभयो अनि वचनद्वारा हरेक चिज प्रकट भयो भनेको छ नि। उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। परमेश्वरले वचन बोल्नुभयो, उहाँले बोल्नुभयो, त्यो कुरा पुरा भयो। यहाँ उसले त्यही जोडेको, सबै कुरो वचनले गरिरहनु भएको छ भन्दैछ। उहाँमा जीवन थियो, कसमा? वचनमा है। योलाई ख्याल गर्नुहोस् है, वचनपट्टि। वचनमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। जो मानिसहरूले देख्नुपर्ने ज्योति, जो अँध्यारोमा बसेकाहरूले देख्नुपर्ने ज्योति उहाँ नै हुनुहुन्थ्यो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन भनेको त्यो वचन एउटा ज्योति जस्तो हो, जुन ज्योतिको अगाडि आजसम्म केही कुराले विजय हुन सकेको छैन, अथवा यो वचन, यो ज्योति हरेक कुरामा विजय भइरहेको छ भन्ने कुरो। अब ख्याल गर्नु है त, फेरि दोहोऱ्याउँछु म, याद गर्नुहोस्। सुरुमै हुनुहुन्थ्यो वचन हो। आदिमा भनेको सबैभन्दा सुरुमा के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। भनेको परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरले प्रयोग गर्ने वचन अथवा परमेश्वरले अर्डर गर्ने जुन वचन भनेको छ, स्वयं परमेश्वरसँग हुनुहुन्थ्यो, तर वचन हुनुहुन्थ्यो। उहाँ आदिमा चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो भनेको उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो। उहाँ पछि बनेको चिज होइन कि उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो। अनि वचनले नै सारा सृष्टि गर्नुभयो, उहाँद्वारा बनियो, वचनद्वारा बनियो। बनेको कुनै पनि थोक वचन बिना बनिएन। 5 सम्म सबै कुरो वचनले बनाउनु भयो भने चाहिँ यहाँ पिता परमेश्वरले होइन है, यहाँ पिता परमेश्वरले बनाउनु भयो भनेको छैन, यहाँ परमेश्वरले बनाउनु भयो भनेको छैन। उसले यहाँ जोड्न खोजेको केले? वचनले। वचनले सब कुरो वचनले बनाउनु भयो, वचनद्वारा भयो। अनि वचन कोसँग थियो? परमेश्वरसँग थियो। अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको फेरि त्यो वचन नै परमेश्वर हो हुन त, तर फेरि वचनलाई फरक तरिकाले यहाँ व्याख्या गरेको पाइन्छ। अब 6 पदमा हेरौँ। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। अब यो यूहन्ना चाहिँ यो पुस्तक लेख्ने यूहन्ना होइन है, यो यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्ना, यसलाई ख्याल गर्नु पर्यो। अब परमेश्वरबाट पठाइएको एकजना मानिस यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। अब यूहन्नाले चाहिँ के गर्न पठाए भने परमेश्वरले विशेष रूपमा बप्तिस्मा दिने यूहन्नालाई चाहिँ बाटो तयारी गर्न पठाए। अनि उसले म हो अब बाटो देखाउने, म हो ज्योति त भनेनन्, तर कसैको लागि म बाटो तयारी गर्दैछु है, अब म पछि कोही आउँदैछ उहाँको लागि म बाटो तयारी गरिदिँदैछु भनेर उसले प्रचार गर्थ्यो। उसले आफूले ज्योति दिने होइन, तर त्यो ज्योति एकजना ज्योतिवाला आउँदै हुनुहुन्छ। ज्योति भनेको वचन है, यहाँ हेर्नु त ज्योति थियो भनेको छ नि, भनेको त्यो ज्योति अथवा त्यो वचन आउँदैछ है, त्यो वचन आउँदैछ, अब यहीँ आउँदैछ, हामीसँगै बास गर्न आउँदैछ भनेर गवाही दिँदै थियो बप्तिस्मा दिने यूहन्नाले। परमेश्वरबाटको मानिस थियो ऊ। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। अब यहाँनिर हेर्नु है त 10मा उहाँ कहाँ हुनुहुन्थ्यो? संसारमा हुनुहुन्थ्यो। अब यहाँ भन्दाखेरि वचन संसारमा आइसकेको थियो, आउँदा पनि संसारले चाहिँ उहाँलाई चिनेन भन्दैछ। संसार उहाँद्वारा बन्यो। अझै पनि वचनमा जोड दिइरहेछ है, वचन संसारमा आयो, वचनद्वारा सारा संसार बनियो, तर पनि संसारले त्यो वचनलाई चिनेन भन्दैछ। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। भनेको जो व्यक्तिलाई उहाँले मेरो जाति भनेर भन्नुभएको थियो, मेरो आफ्नै प्रजा भन्नुभएको थियो, वचन चाहिँ तिनीहरू कहाँ आइपुग्यो भनेको आफ्नै मानिसहरू कहाँ आइपुग्यो, तर उहाँलाई विश्वास कसैले गरेन, आफ्नैहरूले विश्वास गरेन। बरु नेपालतिर आइदिनु भएको भए विश्वास नगरे पनि खासै फरक पर्थेन, किन भन्दाखेरि नेपालीले चिनेको थिएन नि त, नेपालीलाई त त्यो त्यतिखेर मेरो आफ्नै जाति भनेर भन्नुभएको थिएन नि त, होइन? नेपाल भनेर कतै रेकर्डै छैन। इजरायल बाहेक उहाँले कुनै पनि देशको मान्छेलाई मेरो आफ्नो प्रजा भनेर भन्नुभएको छैन। नेपालतिर आएर ग्रहण नगरे भए ठिकै हुन्थ्यो, ठिक छ मलाई पहिला चिनेकै थिएन यिनीहरूले भन्न मिल्थ्यो। तर यहाँ के लेखेको छ? उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो। के आउनुभयो? वचन आउनुभयो। वचन आउनुभयो, तर वचनलाई आफ्नै मान्छेहरूले ग्रहण गरेन। यहाँ येशू आउनुभयो भनेको छैन है, अहिलेसम्म ख्याल गर्नुहोस्, वचन आउनुभयो, जो वचनले सारा सृष्टि गर्यो भनिरहेको छ नि, होइन त? पुरै सृष्टि गर्नेवाला वचन आउनुभयो, तर आफ्नैले ग्रहण गरेनन् भन्दैछ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो मुख्य पोइन्ट हो यो एक अध्यायको। जतिले उहाँलाई भनेको वचनलाई, जतिले त्यो वचनलाई ग्रहण गरे र उहाँको नाउँमाथि भनेको त्यो वचनलाई एउटा केही नाउँ दिएको छ, जसले त्यो नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। भनेको त्यो वचनलाई एउटा नाउँ दियो। त्यो नाउँ के हो त हामी हेर्छौँ। त्यो वचनलाई एउटा नाउँ दियो, त्यो नाउँमाथि अब जो जतिले विश्वास गर्छन् तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। सिधै परमेश्वरलाई विश्वास गरेर सन्तान हुने अधिकार छैन, दिएन भन्दैछ। भनेको परमेश्वर पिता भन्दैमा सबै परमेश्वरको सन्तान हुन पाउँदैन। परमेश्वरको सन्तान हुनलाई के गर्नु परेको छ? यो नाउँलाई विश्वास गर्नु परेको छ। यो वचनलाई एउटा नाउँ दिएको छ, त्यो नाउँमाथि विश्वास गर्नुपर्नेछ, अनि मात्रै परमेश्वरको सन्तान हुन पाउँछ। यदि यो वचनमाथि विश्वास गरेन भने कोही पनि व्यक्ति परमेश्वरको सन्तान हुन पाउँदैन। उसले जति पिता परमेश्वर भने पनि ऊ परमेश्वरको सन्तान हुँदैन भन्ने कुरो प्रष्ट छ। नत्र त यहुदीहरू सबैले परमेश्वर पिता भन्छ, त तिनीहरूलाई त परमेश्वरको सन्तान भन्नु भएन त परमेश्वरले।
यहाँ परमेश्वर पितालाई विश्वास गरेको कारणले होइन, जुन वचन संसारमा आउनुभएको थियो त्यो वचनलाई चाहिँ ग्रहण गरेको कारण चाहिँ उनीहरू परमेश्वर पिताको सन्तान हुन पाए भन्दैछ है। अब यसलाई ख्याल गरौँ, परमेश्वर पिता भन्दैमा सन्तान हुने अधिकार पाउँदैन। पिताले पठाउनु भएको वचनमाथि चाहिँ विश्वास गर्नु पर्यो भन्ने कुरोहरू छ। तिनीहरू रगतद्वारा अथवा शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् भनेको यो कुनै शरीरको कुरो गरेको होइन, यो भौतिक कुरा गरेको होइन। शरीरबाट जन्मेको शरीर हो। शरीरबाट जन्मेको मान्छेको बाउ पनि अर्कै हुन्छ, आमा पनि अर्कै हुन्छ। तर वचनद्वारा जो जन्मिन्छ त्यो आत्मिक रूपमा हेर्नु है, जो वचनद्वारा जन्मिन्छ त्यो वचनको हुन्छ, वचनद्वारा जन्मेको वचनको हुन्छ। अनि जो वचनको हुन्छ त्यो वचनकै पिता वचनद्वारा जन्मिएको पनि पिता हुन्छ। विचार गर्नु है त। म शरीरमा जन्मेको शरीर हो, यो छुट्टै कुरा छ। मेरो बुवा एउटा हुनुहुन्छ, शरीरकै बुवा हुनुहुन्छ, शारीरिक बुवा पनि हुनुहुन्छ, शारीरिक आमा हुनुहुन्छ। तर वचनलाई ग्रहण गर्नेहरू वचनद्वारा जन्मिन्छ भनेको छ कि नयाँ गरी जन्मिन्छ। अनि वचनद्वारा जो जन्म्यो त्यो वचनकै सन्तानहरू हुन थाल्यो के। अब वचन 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 भन्दै गर्दाखेरि अब के हो त त्यो वचन, त्यो वचनको नाम के हो त भन्ने कुरो। 14मा अनि वचन देहधारी हुनुभयो भनेको अनि वचनले एउटा शरीर लियो भनेको परमेश्वरले एउटा शरीर लिनुभयो। यो कुनै नयाँ चिज कसैले बनाएको शरीर होइन, परमेश्वरले बनाएको शरीर होइन है, यो बुझ्न पर्यो। यहाँ के भनेको छ, वचन देहधारी हुनुभयो भनेको जुन वचनले जीवन दिन्छ, जुन वचनद्वारा मात्र पिता कहाँ जान मिल्छ, जुन वचनद्वारा मात्र जीवन सम्भव छ, त्यही वचनले के भयो रे यहाँ देहधारी भयो, शरीर लियो। शरीर पिताले बनाएको शरीर होइन, यो परमेश्वरले बनाइदिएको एउटा सामान्य शरीर होइन, स्वयं वचनले एउटा शरीर लिनुभएको। अनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो भनेको मानिसहरूसँग बस्नुभयो, मानिसहरूसँगै बस्नलाई आइपुग्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। यो चाहिँ येशूलाई भनेर भनिएको है त। यो वचन चाहिँ येशू हो भन्ने कुरो उसले यहाँ गवाइदिएको। अब सुरुमा जाउँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो। सबै थोक वचनद्वारा बनिए। यहाँ उहाँद्वारा भनेको वचन के, वचनको कुरो भइरहेछ के। सबै कुरो वचनद्वारा बनिए, बनिएको थोक कुनै पनि वचन बिना बनिएन। वचनमा जीवन थियो, हेर्नु है सबै। अनि वचनले शरीर लियो, हाम्रो बीचमा बास गर्नुभयो। हो, यो हो येशू को हो भन्ने कुरो देखाएको। यहाँ येशू को हुनुहुँदो रहेछ? वचन हुनुहुँदो रहेछ। वचन कहिलेदेखि हुनुहुन्थ्यो? आदिदेखि। यहाँ हेर्नुहोस् त, आदिमा वचन हुनुहुन्थ्यो। आदि भनेको बिच होइन, सबैभन्दा सुरुमा, इन the beginning भने सबैभन्दा सुरुमा। कति मान्छेले के भन्छन्, येशूलाई त परमेश्वरले कोखमा बनाएको भन्छन्। होइन, उहाँ बनिएको चिज होइन भन्ने कुरो बुझ्न पर्यो। किन? अब वचनले चाहिँ उल्टो सबै कुरो उहाँद्वारा बनिए भनेको छ भनेपछि सृष्टि गर्ने नै वचन हो त, अनि वचनलाई कोही अरूले बनाउन मिल्छ त? यहाँ हेर्नु त, वचन बिना यी तिनमा सबै थोक वचनद्वारा बनियो। येशू बनिएको चिज होइन, बनाउनेवाला चाहिँ येशू हुनुहुन्छ भन्ने कुरो बुझेको हुनु पर्यो है त। ठिक छ, येशू स्वयं बनाउनेवाला हुनुहुन्छ, बनिएको चिज होइन। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, मानिस होइन। मानिस भएर चाहिँ आउनु भएको, त्यो भएर उहाँलाई हामी 100% मानिस 100% परमेश्वर भन्छौँ कि। उहाँ परमेश्वर पनि 100% हो, शरीरमा आउँदाखेरि उहाँ 100% मानिस भएर चाहिँ आउनु भएको। त्यसको मतलब उहाँ सामान्य मान्छे होइन, परमेश्वर पिताले बनाएको एउटा मान्छे होइन, उहाँ त परमेश्वर पितासँगै आदिदेखि नै हुनुहुन्थ्यो। परमेश्वर पिताले सृष्टि गर्दा पनि येशूद्वारा बनाउनु भएको सबै कुरो येशूद्वारा बन्यो भनेको छ, वचनद्वारा बन्यो भनेको छ। त्यही वचनले एउटा शरीर लिएको हो भनेको छ। भनेको परमेश्वरले एउटा शरीर लिनुभयो, स्वयं परमेश्वरले शरीर लिएको, वचनले शरीर लिएको, जुन वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको छ। अनि उहाँको महिमा पनि हामीले देख्यौँ भनेको छ। अनि पिताबाट आएको एकमात्र पुत्र जस्तो भनेको चाहिँ सन्तान बनाएको चाहिँ, सन्तान भएर आइदिएको चाहिँ उहाँ बाहेक अर्को कोही पनि होइन भन्दैछ के। एकमात्र पुत्र भनेको छ के, एकमात्र छोरा। एकमात्र छोरा भनेपछि त्यहाँ अब अर्को छोरा हुँदैन, दुईटा येशू हुनेवाला छैन, फरक फरक नाम गरेको येशू हुनेवाला छैन, एकमात्र पुत्र। अनि यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। अब अचम्मको कुरो, यो यूहन्ना भन्दा पछि जन्मेको हो कि येशू? यो बप्तिस्मा दिने भन्दा पछि जन्मेको हो येशू। तर उसले के भन्दैछ, म पछि आउनुहुने चाहिँ म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्छ। अब गवाही प्रष्ट छ। यति ठुलो अगमवक्ताले के भन्दैछ त, म पछि आउनुहुने चाहिँ खासमा म भन्दा अगाडिदेखि हुनुहुन्छ भन्दैछ कि। भनेको उहाँ जन्मेपछि मात्रै होइन, जन्मिनुभन्दा अगाडिदेखि उहाँ हुनुहुन्छ भनेर गवाही दिइरहेछ। उहाँको अनुग्रहको पूर्णतामा हामीले एउटा अनुग्रहमाथि अनुग्रह पाएका छौँ। अर्को अनुग्रह भनेको येशूले दिनुहुने अनुग्रह यति पर्याप्त छ कि सबैलाई पुग्छ, जस्तो सुकै पापीको नि पाप क्षमा हुन सक्ने गरी, जुन सुकै पाप पनि क्षमा हुन सक्ने गरी। अब यस्तो पाप छैन जुन पाप चाहिँ येशूको नाममा क्षमा नहुनेवाला पाप। हरेक पाप येशूको नाउँमा क्षमा हुन सक्ने भयो। फेरि केही व्यक्तिको मात्रै पाप होइन, सारा संसारकै पाप क्षमा हुने भयो भनेको छ। किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आयो। अब परमेश्वरले पुरानो करारमा व्यवस्था के त मोशाद्वारा दिनुभएको थियो, अनि मोशाद्वारा व्यवस्थामा जिउन सिकाइयो। तर अनुग्रह र सत्यता चाहिँ कोद्वारा आयो? येशूद्वारा मात्रै आयो। साँचो व्यवस्था चाहिँ के रहेछ भन्ने कुरो येशूद्वारा प्रकट भयो। परमेश्वरलाई कसैले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। ल हेर्नुहोस्, अब परमेश्वरलाई आजसम्म कसैले देखेको छैन, देख्न पनि मिल्दैन, तर पुत्रले त प्रकट गर्नुभएको छ अरे। भनेको अब परमेश्वरलाई देख्न सक्ने चाहिँ येशूले बनाउनु भयो भनेको छ। त्यो भएर येशूले भन्नुहुन्छ, हामी पछि पढ्छौँ यूहन्ना 14मा, जसले मलाई देखेको छ त्यसले पितालाई देखिसक्यो भन्नुभएको कारण त्यही हो। भनेको नदेखिने परमेश्वर देखिने गरी आउनु भएको, प्रकट गरिदिनु भयो कि उहाँले। परमेश्वर कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर खुब कौतूहलता थियो मान्छेहरूलाई, अनि उहाँ देखिने गरी आइदिनु भयो। नदेखिने परमेश्वर देखिने गरी आएको के शरीरमा। कलस्सी 1:15 पढ्यो भने त्यहाँ के भनेको छ, उहाँ अदृश्य परमेश्वरको दृश्य रूप भनेको छ। नदेखिने परमेश्वर देखिने गरी आएको रूप हो भनेको छ। भनेको जसले येशूलाई देख्यो त्यसले परमेश्वरलाई देख्यो, जसले येशूसँग कुरा गर्यो, जसले भेट्यो उसले परमेश्वरलाई भेट्यो। उसले त्यही भन्दैछ, एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। परमेश्वरलाई कसैले देखेको छैन, सृष्टिको सुरुदेखि कसैले देखेन, तर येशूले त देखाउनु भयो, प्रकट गरिदिनु भयो। अनि भन्नुभयो, जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखिसक्यो। पिता ममा हुनुहुन्छ, म पितामा छु। अबदेखि मैले पितालाई देखेको छैन भनेर नभन भन्नुभएको छ, किनभने देखिसक्यो भनिदिनु भयो कि उहाँले। अब हामी जाउँ बप्तिस्मा दिने यूहन्नाको गवाहीमा। तपाईहरूलाई मैले भनेको छु अघिदेखि, मैले पढाउँदै गर्दाखेरि कुनै प्रश्नहरू आयो भने नोटमा लेखिहाल्नुहोस्। अब यो नोट त म तपाईहरुलाई दिइहाल्छु, तपाईहरुले पछि पढ्न सक्नुहुन्छ। त्यहाँभित्रको मुख्य मुख्य पोइन्ट मैले के के भनिरहेको छु भन्ने कुरो यहीँबाट भनेको हो है। तर तपाईहरुले प्रश्नहरू लेखेर राख्नुहोस्, हामी अन्तिममा प्रश्न उत्तरमा जान्छौँ, छलफल गर्छौँ के। त्यो भएर सुन्ने मात्रै होइन, तपाईहरुले प्रश्न लेख्ने बानी बसाल्नुभयो भने अलिक छिटो सिक्नुहुन्छ, नभयो भने एउटा कानले सुन्ने अर्को कानले उडाउने, केही पनि फाइदा हुँदैन है। ल, अब बप्तिस्मा दिने यूहन्नाको गवाही। बप्तिस्मा दिने यूहन्ना भने चाहिँ यो यूहन्ना, पुस्तक लेख्ने यूहन्ना र यो बप्तिस्मा दिने यूहन्ना फरक हो है। यूहन्ना नाम उस्तै उस्तै नाम यूहन्ना भएका धेरै हुन्छ कि त्यतिखेर, जस्तै मरियम भन्ने नाम धेरै हुन्छ, यहाँसम्म कि येशू भन्ने नाम पनि धेरै हुन्छ। त्यो भएर उहाँलाई चिनाउँदा के भनेको छ, नासरतका येशू भनेको छ कि। किन येशू त फेमस नाम हो, जसको नि हुन्छ येशू नाम। त्यस्तै यूहन्ना पनि फेमस नाम हो कि, जसको नाम पनि हुन्छ यूहन्ना। त्यो भएर बप्तिस्मा दिने यूहन्ना भनेर राखेको छ है त नाम। त्यो हामीले याद गर्नु पर्यो, नत्र झुक्किन्छ। जब यरूशलेमबाट यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही थियो यो थियो, उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रीष्ट होइन भनी स्वीकार गरे। अब धेरैले सोधे कि अब बप्तिस्मा दिने यूहन्नाले के गरेछन् भने गएर प्रचार गर्न लागे, पश्चाताप गर, अब एकजना आउँदैछ हैन, जो मभन्दा धेरै अगाडिदेखि हुनुहुन्छ, उहाँको अगाडि म त केही पनि होइन, म बाटो तयारी गर्न आएको भन्दै प्रचार गर्न लागे। मानिसहरूलाई पानीको पश्चातापको पानीको बप्तिस्मा दिन सुरु गरे। त्यसपछि धेरैले सोध्न थाले, धेरै यहुदीहरूले आएर सोध्न थाले, पुजारीहरू आएर सोध्न थाले, अब को हो त यो मान्छे, किन यसरी भन्दैछ? अनि सोधे उनीहरूले के तिमी को हौ त, के तिमी ख्रिस्ट हो त, मसीह आउनेवाला मसीह तिमी नै हो त भन्दाखेरि होइन, म होइन भने। उनीहरूले यो पनि सोधे रे, के तिमी एलिया हो त? एलिया भनेको पुरानो करारमा एकजना अगमवक्ता छन्, जसले चाहिँ परमेश्वरसँगै हिँड्थे पनि भनेको छ र एकदमै ठुलो ठुलो कामहरू पनि गरेको छ। अनि उनीहरूले सोधे, के तिमी एलिया हौ त? उसले भने म एलिया पनि होइन। अब पुजारीहरूलाई त कौतूहलता छ कि अब यसरी हल्ला मचाइरहेछ, मान्छेहरूलाई पानीको बप्तिस्मा दिइरहेछ, को हो त यो मान्छे? के तिमी त्यो अगमवक्ता हौ भने। त्यसो भए के तिमी अगमवक्ता हौ त, परमेश्वरले पठाएको अगमवक्ता हौ तिमी भनेर सोद्धाखेरि म अगमवक्ता पनि होइन भने। अनि तिनीहरूले उनलाई भने, तिमी को हौ हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ, तिमी आफ्नो विषयमा के भन्छौ? अनि उसले सोधे, ल भन नि त, त्यसो भए को हौ त तिमी? अब पुजारीहरूले उहाँ सोधिरहेछ, हल्ला फैलिरहेछ, तिमी गाउँ गाउँमा आएर पश्चाताप गर भन्दै पानीको बप्तिस्मा दिइरहेछौ, बाटो तयारी गर भनिरहेछौ, को हौ त तिमी? थाहा हुनु पर्यो त हामीलाई। तिमी अगमवक्ता नि होइन भन्छौ, एलिया पनि होइन भन्छौ, मसीह पनि होइन भन्छौ, होइन? आखिरमा को हो तिमी? ल हामीलाई भन्न पर्यो, ताकि मन्दिरका पुजारीहरूलाई गएर भन्नुपर्छ हामीले, त्यहाँ बैठक हुन्छ, तिम्रो बारेमा त सोध्न पर्यो नि, यत्रो मान्छे भिडाभिड तिम्रो पछि लागेको छ भनेर सोधेपछि अनि उनले जवाफ दिए, यशायाह अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। अब यो यशायाह 40:3 चाहिँ के लेखेको छ भने, एकजनाको आवाज सुने, उजाड स्थानमा कराउने एउटा व्यक्तिको आवाज सुने, परमप्रभुको मार्ग तयार पार भन्ने आवाज सुने भनेर एउटा अगमबाणी भएको थियो कि पहिले एकजना एउटा व्यक्ति आउँछ जसले चाहिँ पहिल्यै बाटो तयारी गर्न लगाउँछ, उजाड स्थानमा चाहिँ ऊ कराउँदै आउँछ, बाटो तयारी गर भन्दै कराउँदै आउँछ भनेर एउटा अगमबाणी भएको थियो। हो, त्यही व्यक्ति नै म हो भनेर उसले भनिदियो। अनि तिनीहरूलाई फरिसीहरूले पठाएको थिए। अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने त्यसो भए किन बप्तिस्मा दिन्छौ त तिमी? बप्तिस्मा दिने अधिकार त तिमीलाई छैन त्यसो भए, किनभने अब बाटो तयारी गर भन्नको लागि तिम्रो स्थान त न तिमी पुजारी हौ, न तिमी लेबी हौ, न तिमी अगमवक्ता हौ, न तिमी मसीह हौ, र किन बप्तिस्मा दिँदै हिँडिरहेछौ तिमी भन्दाखेरि यूहन्नाले जवाफ के दिए भने, म त अहिले पानीले बप्तिस्मा दिइरहेको छु, जुन कुरो एउटा सामान्य हो, मान्छेलाई तयारी पारिरहेको छु, तर म तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको पनि म छैन। उसले भने होइन, मैले दिएको बप्तिस्मा त एउटा तयारीको बप्तिस्मा हो, मैले फाइनल बप्तिस्मा दिएको होइन, मैले त एउटा पानीको बप्तिस्मा दिएको हो, जुन कुरो कोही आउँदै हुनुहुन्छ जो चाहिँ हाम्रो बिचमा आइसक्नु भएको छ, उहाँ खडा हुनुहुन्छ, तर उहाँ यति महान हुनुहुन्छ कि उहाँको जुत्ताको फिता खोल्न पनि म योग्यको छैन। भनेपछि मभन्दा एउटा महान व्यक्ति आइसक्नु भएको छ, अब उहाँले चाहिँ बप्तिस्मा दिनुहुन्छ र अब उहाँको लागि मैले यो काम गरिरहेको हो, मैले त उहाँको लागि सजिलो बनाइदिरहेको हो भन्ने कुरा उसले जोड्दैछ है। म आफै केही होइन, तर म अरूको लागि काम गरिरहेको हो भनेको म येशूको लागि काम गर्दैछु, जो येशू चाहिँ म खुट्टाको, उसको खुट्टाको जुत्ताको फित्ता खोल्न योग्य पनि म छैन, त्यो महान व्यक्ति हो। तर यतिखेरसम्म चाहिँ यूहन्नाले येशूलाई देखिसकेको छैन। यी कुरा यर्दन नदी पारी बेथनियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिन्थे। अब यर्दनको पारी बेथनिया भन्ने ठाउँमा चाहिँ यूहन्नाले पानीको बप्तिस्मा दिने गर्ने रहेछ। अनि त्यो ठाउँमा चाहिँ फरिसीहरू, पुजारीहरू गएर उसलाई चाहिँ प्रश्न सोधेको रहेछ कि। अनि त्यही छलफल भएको भोलिपल्ट चाहिँ उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने थुमा। अब हेर्नु है त, येशू चाहिँ यूहन्नाको बप्तिस्मा दिइरहेको ठाउँमा उहाँ आउनुभयो। उहाँ आएको देख्ने बित्तिकै बप्तिस्मा दिने यूहन्नाले एउटा गवाही के दिए भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशू चाहिँ संसारकै पाप उठाइ लानको निम्ति आउनुभएको हो भन्ने कुरो यहाँ उसले गवाही दिएको छ। इजरायलको पाप होइन, इजरायलीहरूको पाप होइन, तर सारा संसारकै। कहिलेको पाप? आदम र हब्बाले गरेको पाप र अब पृथ्वीमा अन्तिमचोटि जन्मिने व्यक्तिको पाप। यो होइन कि येशूभन्दा पछाडिको मान्छेको पाप होइन, येशू आउनुभन्दा पनि अगाडिको सबै मानिसको पाप। अब येशू स्वर्गारोहण गइसक्नुभयो, त्यसपछि अहिले हाम्रो पाप पनि, हाम्रो जन्मिनेवाला छोराछोरी, नाति पनाति अथवा पृथ्वीको अन्तिम समयमा जन्मिन्छ जो, त्यसको पनि पाप उठाइ लान थुमा भनेर यहाँ गवाइदिएको छ। संसारको पाप उठाइ लाने कस्तो पाप? यहाँ कुनै पनि यस्तो पाप भनेर तोकेको छैन बाइबलले, सबै ठाउँ प्रष्ट छ, जस्तो सुकै पाप। अझै बाइबलमा भन्ने हो भने पाप त सानो ठुलो सबै पापै हो भनेको छ नि, होइन? सानो ठुलो सबै पापै हो, एउटै हो पाप, पाप त पापै हो भनेपछि यहाँ सानो ठुलो केही होइन। उहाँले पाप उठाएपछि सबै पाप भन्ने चिज सबै उठाएर लाने थुमा भनेर गवाइदिएको छ। अनि उसले भन्यो मानिसहरूलाई, त्यहाँ भिडभाड थियो नि त, एकदमै धेरै भिडभाड थियो, सिधा भन्यो हेर ऊ आयो। अब उसले येशूलाई देख्यो कि आफूतिर आइरहेको, अनि भन्दैछन् हेर संसारको पाप उठाइ लैजाने थुमा उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिएन, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। भनेपछि त ऊ त येशूको लागि पहिल्यैदेखि काम गरिरहेको रहेछ। येशूलाई उसले चिनेकै छैन, भेटेकै छैन, र पनि एकजना यस्तो व्यक्ति आउँदैछ अथवा हाम्रो बिचमा आइसक्नु भएको छ, उहाँको लागि मैले बाटो तयारी गरिदिनुपर्छ, मैले गवाई दियो भने अनि मान्छेहरूले झन् अझ उहाँलाई विश्वास गर्छ भनेर उसले यो कामहरू गरिरहेको रहेछ क्या। अनि उसले सब मानिसहरूको अगाडि भनिदियो, यही मान्छे हो, मैले जो मान्छे आउँछ भन्दै थिएँ यही हो व्यक्ति, ल संसारको पाप उठाइ लाने थुमा उहाँ नै हुनुहुन्छ, मैले जसको लागि यहाँ काम गरिरहेको छु यही मान्छे हो ल भनेर गवाई दिए उसले। अनि यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीको बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। अब हेर्नु यहाँनिर के घटना भएको छ भने येशूले यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो, येशूले नि पानीको बप्तिस्मा लिनुभएको छ है।
यहाँ बप्तिस्मा दिने यूहन्नाको हातबाट लिनु भएको छ। अनि यूहन्नाले के भनेको छ भने, होइन तपाईँले किन बप्तिस्मा लिनु पर्यो, बरु तपाईँबाट पो मैले बप्तिस्मा लिने त भन्दाखेरि यूहन्नाले के भन्नुभयो भने, सबै खालको धार्मिक कामहरू अथवा धार्मिक विधिहरू पुरा गर्न अहिलेलाई यसै हुन देऊ भन्नुभयो। भनेको अरूलाई सिकाउने व्यक्तिले आफूले पनि गर्नुपर्छ भनेर चाहिँ उहाँले लिनुभएको कुरा छ। तर जब उहाँले बप्तिस्मा लिनुभयो त्यसपछि पवित्र आत्मालाई ढुकुरको रूपमा एउटा स्वर्ग उग्रिएको देख्यो उसले, अनि पवित्र आत्मा ढुकुरको रूपमा ऊ माथि येशूमाथि आएर बसेको देख्यो। अनि उसले गवाही के दियो भने, मैले येशूलाई चिनेको त थिइनँ, तर मलाई एउटा परमेश्वरले भन्नुभएको थियो कि जसमाथि चाहिँ तिमीले पवित्र आत्मा आएर बसेको देख्छौ, ओर्लेर आएको देख्छौ, त्यही हो पवित्र आत्माले बप्तिस्मा दिने चाहिँ भन्नुभएको छ है। भनेको येशूले चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भन्ने कुरोको गवाही दिएको छ। येशूले पानीले होइन कि पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भन्ने कुरा यहाँ प्रष्ट छ। अनि योभन्दा यूहन्नाले दिएको त पवित्र आत्माको बप्तिस्मा नि होइन, येशूको नाममा दिएको पनि होइन, पिता पुत्र पवित्र आत्माको नाममा दिएको पनि होइन। उसले चाहिँ पश्चातापको पानीको बप्तिस्मा मात्रै दिएको हो बप्तिस्मा दिने यूहन्नाले। तर उसले घरिघरि के जोड्छ भने, म पछि आउनुहुने, उसले चाहिँ केले पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेको छ। र मैले देखेको छु भने उसले गवाही दिएछ। हेर्नु त, मैले देखेको छु, मेरै आफ्नो आँखाले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। ऊ प्रष्ट छ, म ढुक्कै छु कि मेरो आफ्नै आँखाले देखेको छु, मैले गवाही दिएको छु कि परमेश्वरको एकमात्र पुत्र उहाँ नै हुनुहुन्छ भन्ने कुरो मैले प्रष्ट बनाएको छ। अब सुरु हुन्छ येशूको सेवाकाईको विषयमा। अब मैले तपाईहरुलाई भने मत्ती, मर्कुस, लुका भन्दा फरक यो किन छ भन्दा, अब यहाँ येशूले बप्तिस्मा लिनुभएको घटना पनि राखेको छैन, येशूले सानोमा के के गर्नुभयो भन्ने कुरा पनि राखेको छैन। सिधै कहाँ त येशू ठुलो भइसकेपछि एकैचोटि है त। फेरि अर्को दिन भनेको चाहिँ केही समयपछि यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेको देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? यहाँ अचम्मको कुरो, यो दुईजना चेला चाहिँ खासमा यूहन्ना बप्तिस्मा दिने यूहन्नाको चेला हो। अनि यूहन्नाले के भने भने, ऊ हेर त परमेश्वरको थुमा ऊ उता जाँदै हुँदो रहेछ भन्यो। अनि यो दुईटा चेलो त जुरुक्क उठेर येशूको पछि लाग्यो। अनि येशूले यसो हेर्नुभयो, यिनीहरू किन मेरो पछि लागिरहेछ? अनि सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? अनि उनीहरूले उहाँलाई भने, रब्बी, रब्बी भने चाहिँ गुरुज्यू, गुरुज्यू तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोधे। उहाँले भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ म कता बस्छु। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। अब यो बप्तिस्मा दिने यूहन्नाको चेलाले बप्तिस्मा दिने यूहन्नालाई छोडेर येशूको पछि लागे दुईजना र येशूसँगै त्यो दिन बास बसे। यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना चाहिँ सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। एन्ड्रयू पनि भन्छ होइन, अङ्ग्रेजहरूले एन्ड्रयू भन्छ, अन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। हामीले मसीहलाई भेटायौँ। अनि तिनले सिमोनलाई येशू कहाँ ल्याए? सिमोन पत्रुस, साइमोन भन्छ नि होइन, ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ चट्टान होइन, सिमोन पत्रुस, पत्रुस पनि भन्छ, पत्रुस पेट्रोस भन्छ कि पेट्रो भन्ने ढुङ्गा, चट्टान भनिनेछौ, तिमी चट्टान भनिनेछ तिमीलाई। अब अचम्मको कुरो, एकजनाले अर्कोलाई डोराएर ल्याएको छ के भनेको सिमोनलाई त सिमोन आफै येशू कहाँ आएको होइन, अन्द्रियासले सिमोनलाई ल्याएको हो येशू कहाँ। येशूले डाइरेक्ट गएर सिमोनलाई बोलाएको पनि होइन। यहाँबाट के देखिन्छ भने हाम्रो विश्वासले अरूहरूलाई डोर्याउनु पर्ने रहेछ, डोराउनु पर्ने नै हुन्छ भन्ने कुरो देखिन्छ। हाम्रो प्रचारले यहाँ के भनेको छ त, हेर हामीले मसीहलाई भेटाएका छौँ भनेर उसले सिमोनलाई लिएर आएको छ के। तपाईँ र मलाई पनि येशूले डाइरेक्ट बोलाउनु भएको त होइन, हामीलाई कसैले सुनायो नि होइन, मसीह हुनुहुन्छ, ए येशू हुनुहुन्छ, विश्वास गर्नुपर्छ, राम्रो हुन्छ, चङ्गाई हुन्छ, जीवन परिवर्तन हुन्छ, पापको क्षमा पाइन्छ, यस्तै यस्तै कुराले सुनेर आएको हो नि त हामी। के रहेछ भनेर हेर्न आएको हो नि त हामी पनि होइन, ए हो कि के हो ल हेरौँ न त भनेर आएको हो नि त। भनेपछि हामीलाई पनि कसैले डोरायो। यहाँबाट के देखिन्छ भने मानिसहरूले येशू कहाँ डोर्याउँछन् र येशू कहाँ ल्याइसकेपछि फेरि येशूले उनीहरूको जीवनमा परिवर्तन गरिदिनुहुन्छ। जसरी अन्द्रियासले उसको भाइलाई सिमोनलाई येशू कहाँ ल्यायो, तर येशूले उसलाई सिधै एउटा नयाँ नाम दिनुभयो, केफास अथवा पत्रुस, पेट्रोस भन्ने नाम दिएको हामी पाउँछौँ। अब यहाँ उहाँको चेलाहरू कसरी सँगसँगै हुन थाले भनेर जोडिरहेछ है। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो। गालिल भनेको चाहिँ येशू बस्ने ठाउँ है, येशूको गाउँको नाम चाहिँ गालिल हो, जहाँ येशू बस्नुहुन्छ। र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो मेरो पछि लाग। त्यसपछि फिलिप भन्ने चेलालाई नि पछि लाउनुभयो। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। यो नासरतका येशू भनेको मैले अघि नै भने नि, यो येशू नाम धेरै हुन्छ क्या त्यतिखेर, येशू नाम भएको धेरै व्यक्तिहरू हुन्छ। अनि त्यही भएर हामीलाई पढ्ने मान्छेलाई सजिलो होस् भनेर नासरतका येशू भनेर लेखेको। नासरत भन्ने चाहिँ ठाउँको नाम हो। येशू चाहिँ नासरतमा पनि बसोबास गर्नुभएको थियो। अनि उसले के भने त, नासरतका येशूलाई भेटाएका छौँ। अब त्यतिखेर के भन्थ्यो भने ठाउँको नाम कसरी चयन गरिन्थ्यो भने मान्छेको नाम साइला त साइला हो होइन, पहाडतिर के साइला त साइला, कताको साइला, माथिल्ला घरे साइला कि पल्लो घरे साइला कि होइन तल्लो घरे साइला। साइला त पत्ता लाउनु पर्यो नि, साइला मात्रै भनेर त पत्ता लाग्दैन कि माथिल्लो घरे साइला भन्नु पर्यो कि तल्लो घरे साइला भन्नु पर्यो। हो त्यस्तै त्यतिखेर पनि येशू त येशू, तर कहाँको येशू भनेपछि नासरतको येशू। नासरत भन्ने चाहिँ उहाँ बसोबास गर्ने ठाउँ हो के, गालिलभित्रको ठाउँ। अब नासरतका येशूलाई हामीले भेटायौँ। अब यहाँ येशू लेखेको छ, पुरा येशुवा हुन्छ त्यहाँ नाम चाहिँ येशुवा। तपाईँले कतै कतै यहोशू पनि पढ्न पाउनुहुन्छ, त्यो पनि एउटै नाम हो, यहोशुवा। पुरा नाम चाहिँ यहोशुवा भनिन्छ, येशुवा पनि भनिन्छ। अब यो नाम एकदम फेमस छ। अनि नथानेलले तिनलाई भने कि नासरतबाट पनि के असल कुरा आउन सक्छ र भनेको, नासरत भने त्यस्तो राम्रो ठाउँ थिएन, एकदमै मान्छेले मन नपराउने ठाउँ, केही नकामको ठाउँ भने जस्तो के। कतिचोटि नेपालमा पनि त्यस्तो ठाउँहरू हुन्छ नि होइन, तपाईँले यसो हेर्नु यो ठाउँ रे, त्यो ठाउँको मान्छेहरू सब खत्तम हुन्छ रे भन्छ नि कतिचोटि होइन। त्यो ठाउँमा त ठिक छैन, त्यो ठाउँमा बसोबास गर्न, अथवा त्यो ठाउँको मान्छेहरू पनि ठिक छैन। त्यस्तै थियो नासरत भन्ने ठाउँ। अब यिनीहरू भन्छ नासरतबाट मसिहलाई भेट्यो भन्छ। अनि उसले के सोध्यो भने नथानेलले, होइन नासरतबाट नि के असल कुरा निस्केला र भनेर सोध्दैछ। अनि फिलिपले भने आएर हेर न त तिमी आफै, तिमीलाई विश्वास लाग्दैन भने आऊ हेर। अनि येशूले नथानेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। अचम्मको कुरो, ऊ आएर येशूसँग बोलेको पनि छैन, भेटेको पनि छैन। आउँदै गर्दाखेरि येशूले जसले विश्वास गरेको थिएन, यो के नासरतबाट के असल कुरो आउला र भन्ने व्यक्ति येशू कहाँ आयो। येशूले परैबाट के भन्नुभयो भने एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। नथानेलले भन्यो, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेँ। अब यहाँ अचम्मको कुरो, येशू यहाँ हुनुहुन्थ्यो, त्यो व्यक्ति कतै कुनै फरक ठाउँमा थियो, उसले अन्जीरको रुखमुनि बसेर प्रार्थना गरेको येशूलाई थाहा छ। यहाँबाट के थाहा हुन्छ भने येशूले हामी प्रत्येकलाई चिन्नु भएको छ। यो व्यक्ति येशू कहाँ आउँछ भन्ने अगाडि नै थाहा छ येशूलाई, कहाँ बसेर प्रार्थना गर्दैछ पनि उहाँलाई थाहा छ, उसलाई अगाडि नै चुनिसकेको थियो।
येशू शरीरमा भए पनि हामीले विचार गर्नु पर्यो उहाँ परमेश्वर हुनुहुन्थ्यो। अब नथानेलले पनि आफै दङ्ग पर्यो, होइन तपाईँले मलाई कसरी चिन्नुभयो भनेर दङ्ग पर्यो। अनि उहाँले अचम्मको कुरा के भनिदिनु भयो भने, तिमी फिलिपले बोलाउनुभन्दा अगाडि त तिमी रुखमुनि बसेर प्रार्थना गरेर बसिरहेको थियौ, तिमी एकदमै धर्मी मान्छे हो, तिमीमा छल कपट केही पनि छैन, मलाई थाहा छ भन्ने बित्तिकै ऊ दङ्ग पर्यो, ओहो। अनि नथानेलले तुरुन्तै के भन्यो, रब्बी, रब्बी भने गुरुज्यू, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। अब यो उसले बल्ल फेरि स्वीकार गर्यो, ल म पक्का गरी भन्न सक्छु गुरुज्यू तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ नै इजरायलका राजा हुनुहुन्छ भनेको मसीह। अब मसीह चाहिँ उनीहरूले राजा बन्नेलाई मसीह राजा भन्छ कि। अनि येशूले जवाफ दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दैछौ, तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले फेरि भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ भनेको यो त केही पनि होइन। अब यस्तो यस्तो चिज तिमीले अब मलाई, हुन त मैले तिमीलाई यो बारेमा नभने भए विश्वास गर्थेनौ तिमीले, तिमी जस्ट मलाई हेर्न मात्रै बुझ्न मात्रै आएका थियौ, तर तिमी चाहिँ मलाई काम लाग्ने मान्छे हो, त्यो भएर मैले तिमीलाई मेरो पछि लगाउनलाई यो भनेको भनेको। त्यो भएर कहिलेकाहीँ यतिकै मान्छेले विश्वास गर्दैन। तपाईँ र मेरो जीवनमा केही न केही अचम्मको काम गर्दैपछि हामी ओहो ल येशू नै प्रभु हुनुहुँदो रहेछ भनेर हात जोडेर हामी घुँडा टेक्छौँ धेरैचोटि, होइन? अब हाम्रो जीवनमा केही काम भएको छैन भने हामी अलिक विश्वास गर्दैनौँ के। यो चङ्गाईहरू दिएको कारण चाहिँ उहाँमाथि विश्वास गरोस् र उहाँको पछि लागोस् भनेर, उहाँ चङ्गाई नै दिन भनेर चाहिँ आएको होइन के। चङ्गाई चाहिँ उहाँको पछि लागोस् भनेर दिएको। जसरी यहाँ ऊ अचम्ममा परोस् भनेर उहाँले यो उहाँ मैले तिमीलाई पहिले देखेँ भनेको होइन के, उसलाई अचम्ममा पार्छु ताकि ऊ मेरो पछि लागोस्, मेरो चेला बनोस् भनेर यो अचम्मको काम गर्नुभएको भन्ने कुरो बुझिन्छ। त्यही भएर उहाँले के भन्नुभयो त, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी मलाई विश्वास गर्दैछौ भन्नुहुन्छ। नभने भए विश्वासै नगर्ने रहेछ। त्यो हामी कतिजना त्यस्तो हुन्छ, चङ्गाइ भएन भने चाहिँ विश्वासै नगर्ने। कतिजना त हिजो चङ्गाइ भयो अनि आज अर्को रोग लाग्यो भने अनि त्यो रोग निको भएन भने के भन्छ, ल अब परमेश्वरले मलाई छोडे जस्तो छ, फापेन जस्तो छ, ल अब छोडिदिउँ, आफ्नै बाटो लागौँ, झाँक्री खोज्ने हो कि होइन, अब कहाँ दौडिने हो, दौडिहाल्छ। तर येशूले चङ्गाइ गरेको चाहिँ उहाँको चेला बनाउन हो, अचम्ममा पार्न होइन। उहाँ चङ्गाइ गर्दै हिँड्नलाई आउनु भएको नि होइन। उहाँले चङ्गाइ गर्नुहुन्छ ताकि मानिसहरूले उहाँको कामलाई उहाँमाथि विश्वास गरोस् भनेर। अनि उहाँले अर्को कुरा के जोडिदिनु भयो, यो त एउटा सामान्य कुरा हो, यो त भर्खर सेवाको सुरु हुँदैछ। अब तिमीहरूले यस्तो यस्तो कुरा देख्छौ कि स्वर्गै उग्रेर स्वर्गदूतहरू आएर मसँग भेटेर गएको धरी देख्छौ तिमीहरूले, तिमीहरूको आफ्नै आँखाले भनेर चाहिँ गवाई पनि दिनुभएको छ। अब हामी नोटतिर जाउँ। अब नोटमा हेरौँ, यूहन्ना 1 को मुख्य विषयहरू। वचन शरीर हुनुभयो भन्ने कुरालाई बढी जोडिएको छ। The word became flesh भनेको वचन आफैले शरीर लिनुभएको, वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यो स्वयं परमेश्वरले एउटा शरीर लिनुभएको। शरीर लिइसकेपछि येशू भएको होइन, येशू अगाडिदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरा यो एक पदले देखाइरहेछ है। आदिमा वचन हुनुहुन्थ्यो भनेको वचन त सुरुदेखि नै हुनुहुन्थ्यो, जन्मेपछि येशू भएको होइन। येशू चाहिँ आदिमै हुनुहुन्थ्यो सृष्टिको सुरुदेखि, र सबै कुरा नै येशूले सृष्टि गर्नुभयो भन्ने कुरो देखाएको छ। सबै कुरो कोद्वारा? येशूद्वारा बनियो भनेर। उहाँ सिर्जना गरिएको प्राणी होइन, उहाँ आफै सृष्टिकर्ता हुनुहुन्छ। येशू चाहिँ कसैले बनाएको चिज, पिताले परमेश्वरले बनाएको चिज होइन, स्वयं येशू चाहिँ बरु आफै सृष्टिकर्ता हुनुहुन्छ भनेर यहाँ लेखेको छ है त। अनि अर्को ज्योति र जीवन, उहाँ संसारको साँचो ज्योति हुनुहुन्छ जसले अन्धकारलाई जित्छ भन्ने कुरो त्यहाँ लेखिएको छ। अनुग्रह र सत्य, जस्तै व्यवस्था चाहिँ व्यवस्थामा जिउनको लागि येशू नाउन्जेलको लागि मोशाद्वारा एउटा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्य चाहिँ येशूद्वारा प्रकट भयो भनेको जुन व्यवस्था जे कारणले दिएको थियो थामिराख्नको लागि, त्यो व्यवस्था छाया जस्तो थियो, अलि नचिन्ने, यो किन के को लागि भने जस्तो थियो भने व्यवस्था किन दिएको रहेछ भन्ने कुरोलाई प्रष्ट देखाउनलाई येशू आउनुभएको हो भन्ने कुरो त्यहाँ लेखिएको छ। दोस्रो पक्ष के छ भने, दोस्रो पोइन्ट, बप्तिस्मा दिने यूहन्नाले गवाही दिएको छ कि उसले चाहिँ यूहन्नाले जे जति गरे पानीको बप्तिस्मा दिएर पश्चाताप गर भनेर त्यो येशूको लागि गरेको रहेछ। उसले चाहिँ कोही व्यक्ति आउँदैछ मभन्दा महान हो, उहाँलाई काम गर्न सजिलो होस् भनेर मैले बाटो तयारी गर्दैछु भनेर उसले गवाही दिएको छ। उसले सिधा भनेको छ, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ भनेको छ। भनेको उहाँ चाहिँ इजरायलीहरूको मात्रै पाप उठाउन होइन, कसको पाप? सारा संसारभरिको पाप उठाइ लान उहाँ आउनुभएको भन्ने कुरो लेखेको छ। र पवित्र आत्माको बप्तिस्मा पनि अब उहाँले नै दिने हो है भनेर गवाही दिनुभएको छ। के भन्नुभयो? उहाँ त्यही हुनुहुन्छ जसले पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेर लेखेको छ। र तेस्रो पोइन्ट, अन्तिम पोइन्ट के हो भन्दाखेरि पहिलो चेलाहरूको बोलावट भएको हामीले त्यहाँ घटना पढ्न पायौँ। पहिलो चेलाहरू कसरी बोलाउनु भयो भन्ने कुरा पढ्न पायौँ। येशूले आफ्ना पहिलो चेलाहरूलाई बोलाउनु भयो, आएर हेर, कम एन्ड सी भनेको त्यो दुईजना चेला थियो नि त, यूहन्नाको चेला छोडेर येशूको पछि लाएर गएको थियो। उहाँले के भन्नुभयो? आऊ न त, आऊ हेर, म कहाँ बस्छु के गर्छु हेर भन्नुभयो। अनि तर जब अन्द्रियास र अर्को चेलाले येशूलाई पछ्याउन खोजे, येशूले उनीहरूलाई व्यक्तिगत रूपमा अनुभव गर्न आमन्त्रणा गर्नुभयो। व्यक्तिगत प्रचारलाई जोडियो। अन्द्रियासले आफ्नो दाजु पत्रुसलाई भेटाए र फिलिपले नथानेललाई येशू कहाँ ल्याए। हेर्नु है, दुइटै, अन्द्रियासले पनि आफ्नो दाइ पत्रुसलाई ल्यायो, फिलिपले पनि नथानेल भन्ने जुन रुखमुनि बसेर प्रार्थना गरिरहेको थियो भनेर चाहिँ उसलाई ल्यायो। यसले सिकाउँछ कि सुसमाचार एक व्यक्तिले अर्को व्यक्तिलाई सुनाउनु पर्छ, आएर हेर, उहाँलाई चिन भनेर बोलाउनु पर्ने रहेछ भन्ने कुरो। यो मुख्य पोइन्टहरू हो एक अध्यायको। हामीले आज एक अध्याय मात्रै हेरेका छौँ। तपाईँहरूलाई होमवर्क चाहिँ भोलि भोलि भन्न आएछ, सरी, हामी एकैचोटि सोमबार हुन्छौँ। हाम्रो क्लास सोमबार, मङ्गलबार र बिहिबार हो।